म व्यक्तिगत तर्फबाट मृगकुञ्ज उपभोक्ता समितिको निवर्तमान समितिहरूका तर्फबाट समेत यहाँहरू सबैलाई आदर सम्मान गर्न चाहन्छु। नववर्षको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो सप्ताहको सम्पूर्ण रूपले यो चाहिँ नि सफल रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पछिल्ला दिनहरूमा मृगकुञ्ज उपभोक्ता समितिले अत्यन्त व्यवस्थित भएर आफ्नो उद्देश्य अनुसारको जुन कामहरू गरिरहेको छ, इतिहासमा गरिएका राम्रा कामहरूलाई निरन्तरता दिने जुन काम गरिरहेको छ, म साँच्चीकै व्यक्तिगत रूपमा पनि अत्यन्त प्रभावित छु भन्ने कुरा सर्वप्रथम निवेदन गर्न चाहन्छु। समयको पाबन्दी छ, म धेरै कुराहरू राख्न चाहन्न। हामीलाई जे जे कुराहरूको आवश्यकता भयो त्यसको चाहिँ समस्या हल गर्ने क्रममा नै हामीहरू निरन्तर चाहिँ क्रियाशील छौँ। मेरो व्यक्तिगत जीवन पनि त्यस्तै छ, हैन। तपाईँहरू धेरै यहाँ जुवानीका चाहिँ बाआमा दाजुभाइ दिदी बहिनीहरू भएको बेलामा मैले केही कुराहरू स्मरण गराएँ भने तपाईँहरूलाई राम्रै लाग्ला भन्ने हिसाबले हामीलाई पुलको आवश्यकता थियो, हामीले पुल बनायौँ। हामीलाई पुस्तकालयको आवश्यकता थियो, हामीले पुस्तकालय बनायौँ। हामीलाई जनावरले साह्रै दुःख दियो, इलेक्ट्रिक फेन्स हामीले लगाउने चाहिँ लगायौँ। नेपालमै चाहिँ पहिलोचोटि इलेक्ट्रिक फेन्सको चाहिँ कार्यक्रम हामीले ल्यायौँ। बीबी दाईले भने जस्तै यो त्यसले भएन, आरसिसी वाल हामीले चाहिँ हामीलाई आवश्यकता भयो, हामीले लगायौँ र त्यो क्रम अहिले पनि जारी छ। हामीलाई दाउरा खोज्न जङ्गल जानु पर्यो, हामीले त्यसको विकल्पमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा 1000 भन्दा बढी घरहरूमा बायोग्यास प्लान्ट बनायौँ, होइन। त्यसले केही समय चाहिँ काम गर्यो। आज इन्डक्सन हिटर र अरू चिजहरूको प्रवर्धनमा उपभोक्ता समितिहरू लागिरहेको छ। त्यसै गरी हामीलाई भेटनरीको जरुरी भयो, हामीले भेटनरी बनायौँ र आज त्यो चलिरहेको छ। हामीलाई आफ्नै उत्पादन होस्, हाम्रा मान्छेहरूले आफैले यहाँ चाहिँ सिप सिकुन र उत्पादित सामान चाहिँ एकदमै राम्रोसँग पर्यटकीय क्षेत्रमा बेच्न सकियोस् भनेर चिनो पसल बनायौँ। त्यो पनि अहिले बिस्तारै व्यवस्थित हिसाबले चलिरहेको छ। यावत कामहरू हामीले हाम्रो आवश्यकताको हिसाबले गर्दै आयौँ। एकातिर भने अर्कोतिर जुन चितवन राष्ट्रिय निकुञ्ज हाम्रो समीपमा छ, यो प्रकृतिले दिएको अत्यन्त अनुपम उपहार हो हाम्रा लागि। प्रकृति यति निर्दयी छँदै छैन, त्यो कहीँ न कहीँ केही न केही सम्भावना प्रकृतिले दिएकै छ। समुद्र पाउनेले समुद्रलाई राम्रोसँग सदुपयोग गरेको छ, सम्पन्नता हासिल गरेको छ। हिमाल हुनेले हिमाल चाहिँ लाई सदुपयोग गरेको छ, सम्पन्नता हासिल गरेको छ। तेल हुनेले तेल निकालेको छ, संसारभरि तेल बेचेको छ, सम्पन्नता हासिल गरेको छ। कोइला हुनेले कोइला प्रयोग गरेको छ। यावत चिजहरू चाहिँ प्रकृतिले जहाँ जहाँ जे जे दिएको छ त्यो चिजहरू चाहिँ ती मान्छेहरू, ती भाग्यमानी मान्छेहरूले त्यसलाई चिने र त्यसलाई सदुपयोग गरेर आफ्नो भाग्यलाई चाहिँ एकदमै राम्रो बनाए, भाग्यमानी भए। त्यसै गरी प्रकृतिले दिएको मरुभूमि पनि, मरुभूमिमा त केही पनि हुँदैन भन्ने हाम्रो जुन मान्यता छ, त्यसलाई पनि चाहिँ मान्छेहरूले डेजर्ट सफारी भनेर विभिन्न किसिमका पर्यटकीय गतिविधिहरू सञ्चालन गरेर उनीहरूले सम्पन्नता हासिल गरेका छन् भने प्रकृतिले हामीलाई संसारभरि कहीँ नदिएको अनुपम चाहिँ जुन चाहिँ यो जैविक विविधता, बाघ, गैँडा, हात्ती लगायत यो चाहिँ जुन वनस्पति हामीलाई दिएको छ, यो किसिमको तपाईँको ल्यान्डस्केप हामीलाई दिएको छ, त्यो संसारमा कहीँ पनि दिएको छैन र यतिको समृद्ध चाहिँ अन्यत्र दिएकै छैन। तर यसलाई हामीले चिन्न सकेनौँ, यसलाई चाहिँ हामीले सदुपयोग गर्न सकेनौँ र यसलाई व्यवस्थित किसिमले यसलाई चाहिँ उपयोग गर्न सकेनौँ भने हाम्रो दुर्भाग्य त्यहीँबाट प्रारम्भ हुन्छ। हामीले धेरै ठुलो क्षति आजको दिन पनि बेहोरिरहेका छौँ। 20 जनाभन्दा बढी मान्छेहरू गुमाइरहेका छौँ। घर बार चाहिँ क्षति भएको, अन्नबाली क्षति भएको, पशुवस्तु क्षति भएको तथ्याङ्क निकाल्ने हो भने त्यो धेरै ठुलो चाहिँ तथ्याङ्क आउँछ। तर हामीले त्यसको बावजुद पनि यो सम्पदालाई जोगाइरहेका छौँ। अब हामीले भावी पुस्ताका लागि चाहिन्छ, यो हाम्रा सन्ततिको लागि चाहिन्छ भनेर मात्रै जोगाउने होइन। आजको दिन पनि यसलाई कसरी बुद्धिमत्तापूर्ण हिसाबले उपयोग गर्न सकिन्छ र हाम्रो समृद्धिसँग, हाम्रो विकाससँग यो चाहिँ निकुञ्जलाई जोड्न सकिन्छ भन्ने विषयमा आज सरकारवालाहरूले अत्यन्त घनीभूत चाहिँ छलफल गर्नुपर्ने अवस्था आइसकेको छ। म यो कुरा पनि आजको दिनले हामीलाई प्रेरणा दियोस् भन्ने कुरा निवेदन गर्न चाहन्छु। हाम्रा थुप्रा चाहिँ इस्युजहरू छन्, तपाईँका एन्टिपोचिङका कुराहरू होलान्, हेबिट्याटका कुरा, यावत विषयहरूमा, ह्युमन वाइल्ड लाइफ सह अस्तित्वका विषयहरूमा, यहाँका चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मलाई कसरी इन्हान्स गर्ने कुराहरू, यावत यावत विषयहरूमा हामी घन्टौँ बहस गर्न सक्छौँ। तर आजको समयको चाहिँ पाबन्दीले गर्दा म एउटा मात्रै विषय यहाँ उठाएर आफ्नो भनाइहरू अन्त्य गर्ने अनुमति चाहन्छु। त्यो के हो भने सरकारले संसारका मान्छेहरूलाई ताजुब खुवाउने गरी एउटा यस्तो बस्तीलाई पदमपुरबाट नयाँ चाहिँ तपाईँको पदमपुरमा सार्यो र आज जो मान्छेहरू त्यहाँ सरे, निकुञ्जलाई उनीहरू छोडेर जहाँ गए त्यहाँका मान्छेहरू 100% मान्छेहरू सन्तुष्ट छन्। त्यहाँको उनीहरूको चाहिँ पूर्वाधार, त्यहाँको उनीहरूको चाहिँ विकास, त्यहाँको उनीहरूको जीवनशैली अत्यन्त गर्व गर्न लायकको स्थितिमा चाहिँ त्यहाँ चाहिँ उनीहरू खुसी भएर बसिरहेका छन्। तर हामीले जुन ठाउँ चाहिँ निकुञ्जका लागि, जनावरका लागि हेबिट्याट भनेर चाहिँ स्थानान्तरण गऱ्यौँ, झन्डै 17 स्क्वायर किलोमिटर आज चाहिँ दिनानुदिन त्यो चाहिँ बुट्यानको रूपमा परिणत भइरहेको छ। जबकि त्यो क्षेत्रलाई, त्यो हिजो बाटो भएको ठाउँ, त्यो हिजो खेती गरिरहेको ठाउँ थोरै लगानी गर्दा त्यहाँ चाहिँ एकदमै राम्रोसँग हामी त्यहाँ वेटल्यान्डहरू क्रिएट गर्न सक्छौँ, ग्रासल्यान्डहरू क्रिएट गर्न सक्छौँ र चाहिँ अफ्रिका जाँदाखेरि जस्तो किसिमको चाहिँ जनावर देखिन्छ, जस्तो किसिमको इम्प्रेसन अफ्रिकाको चाहिँ जङ्गलहरूमा त्यहाँको जनावरको चाहिँ घनत्वमा हामीले देख्न सक्छौँ, झन्नै झन्नै त्यस्तो इम्प्रेसन चाहिँ हामीले पदमपुरको क्षेत्रमा चाहिँ पार्न सक्छौँ। जुन कुरा आज हामी बहु साझेदार, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रादेशिक सरकार होस्, चाहे त्यो काउन्सिल होस्, चाहे उपभोक्ता समिति होस्, चाहे निकुञ्ज होस्, चाहे हामी चाहिँ पर्यटन व्यवसायीहरू हौँ, सबैजनाले चाहिँ सकारात्मक हिसाबले एउटा टेबलमा बसेर एउटा नमुनाको चाहिँ पदमपुर बनाउँ भनेर काम गर्ने हो भने हामीले धेरै ठुलो चाहिँ तपाईँको इम्प्रेसन क्रिएट गर्न सक्छौँ एकातिर भने, अर्कोतिर जे जति हामीले पर्यटनबाट लाभ लिन्छौँ त्यो लाभको वितरण पनि अब आज किसान छ उसले पनि पर्यटनबाट लाभ पाउनु पर्यो, आज एउटा चाहिँ मजदुरी गरिरहेको छ उसले पनि पर्यटनबाट लाभ पाउनु पर्यो, होटेल छ पर्यटनबाट लाभ पाउनु पर्यो, रेस्टुरेन्ट छ पर्यटनबाट लाभ पाउनु पर्यो, होइन तपाईँको गाइड चाहिँ तपाईँको जीप चलाइरहेको छ उसले चाहिँ पर्यटनबाट लाभ लिनु पर्यो। सबै मान्छेले न्यायोचित हिसाबले कसरी लाभ लिन सक्छन् भन्ने कुरामा आजको दिनमा अब हामीले छलफल गर्नुपर्छ। म देखिरहेको छु आज गरिरहेका छन् कामहरू सबै साथीहरूले गरी, होटेल चलाउनेहरूको अनुहार अँध्यारो छ, आज रेस्टुरेन्ट चलाउनेहरूको अनुहार चाहिँ अँध्यारो छ, कृषिमा लागेकाहरूको चाहिँ कृषि उपज चाहिँ तपाईँको चाहिँ राम्रोसँग बेच्न नसकेर समस्यामा छ। जबकि पर्यटनले यो सबै चिजलाई जोड्न सक्छ, होटेलवालालाई पनि, रेस्टुरेन्टवालालाई पनि, किसानलाई पनि, अरू पेसामा रहेका सबै चाहिँ वर्गका मान्छेहरूलाई जोड्ने एउटा मात्रै क्षेत्र भनेर भनेको त्यो पर्यटन हो र त्यो पर्यटनलाई चाहिँ एकदमै उँभो लगाउने भनेर भनेको हाम्रो संरक्षण र चितवन राष्ट्रिय निकुञ्ज नै हो। र यसलाई चाहिँ हामी सकारात्मक हिसाबले अब कसरी चाहिँ अब नयाँ समयअनुसार चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी छलफल गरौँ। हिजो पनि र आज पनि भोलि पनि एउटा महत्त्वपूर्ण स्ट्राटेजी चाहिँ जहिले पनि चाहिँ मल्टी स्टेक होल्डर पार्टनरसिप, बहु साझेदारहरूको चाहिँ सकारात्मक सहकार्यले मात्रै कुनै पनि नयाँ चिज हामी चाहिँ दिन सक्छौँ समुदायको लागि, देशको लागि भन्ने कुरालाई आत्मसात गरौँ र बहु साझेदारहरूको बिचमा मित्रवत र चाहिँ एकदमै सहकार्यपूर्ण चाहिँ साझेदारीमा हामीले चाहिँ आजको दिनलाई चाहिँ त्यो प्रेरणाको दिनको रूपमा लिगौँ भन्ने कुरा निवेदन गर्दै मलाई दुई चार शब्द राख्न दिनुभएकोमा आयोजकलाई चाहिँ का प्रति नतमस्तक हुँदै नयाँ वर्ष र यो चाहिँ वन्यजन्तु सप्ताहको शुभकामना यहाँहरूलाई पुनः दिँदै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्कार, जय संरक्षण।
धन्यवाद आदरणीय निवर्तमान अध्यक्षज्यूलाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।